एउटा पिकनिक रिसोर्टमा पुग्दाखेरि चाहिँ उसलाई पनि त्यो एरिया देखेर, त्यो माहौल देखेर उसलाई पनि त्यसमा रम्न झुम्न मन लाग्यो होइन। त्यसैले गर्दाखेरि उसले चाहिँ त्यहाँ गएर चाहिँ खानाको विषयमा उसले एकदम राम्रोसँग सोधेको। बसेको छन् भने साथी पनि पुरै पसिनाले लगाएर, सत्यनारायण भाइ पुरै पसिनाले रुज्यो, पुरै पसिनाले रुज्यो होइन। के गर्ने, आज घाम बढी नै छ, आजको दिन खटौँ, अब के गर्ने, अब भोलिदेखि कस्तो हुन्छ के हुन्छ होइन। आजको दिन चाहिँ खटौँ, अब के गर्ने त। स्पेनिस सोल्जर थाहा छ? ए धीरेन, स्पेनिस सोल्जर थाहा छ? स्पेनिस सोल्जर थाहा छ? ल महिनाको चाहिँ 60-70 हजार कमाउने मान्छे यो पोजिसन छ ल हेर, यो तरिकाले सुत्नु परेछ होइन। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज पनि होइन, आज पनि मैले चाहिँ तपाईँहरूलाई एकदम बजार क्षेत्रवाला गाउँमा चाहिँ लिएर आएको छु। यो चाहिँ एकदम बजार क्षेत्र गाउँ छ होइन। आज चाहिँ हामीहरूले काट्न पर्ने हुन्छ सर्लक्क लाएर यो गाउँ, अनि त्यसपछि तलतिर गाउँ चाहिँ सानो सानो गाउँ छ, टुक्का टुक्का गाउँहरू छ होइन, त्यो सबै काट्न पर्ने हुन्छ। आज अलिक छित्रेको एरिया भएर चाहिँ हामी साथीभाइहरू सबैजना चाहिँ चारैतिर बाँडिएर चाहिँ काट्न पर्ने हुन्छ होइन। अब गाउँ भन्नुहुन्छ भने ठिकै छ, यहाँ चाहिँ अब चारैतिर मिलेको गाउँहरू, सर्लक्क परेको गाउँहरू छ। अलि आज चाहिँ बिहान बिहान यस्तो घाम टल्किरहेको छ है, काम गर्न पनि अलि अप्ठ्यारै होला जस्तो छ आज चाहिँ। कस्तो हुन्छ अब काम गरिसकेपछि त थाहा भइहाल्छ होइन, तपाईँलाई पनि थाहा होला। र मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन हिजो पोखरामा भएको घटना, जुन हिजो पोखरामा भयो जुन घटना चाहिँ, त्यो चाहिँ एकदमै सरमर्दो घटना हो होइन। हामीले यसो विचार गर्नु पर्दाखेरि किन भन्दा ऊ एउटा युट्युबर होइन, सर्भाइभ गर्न गइरहेको बेलामा चाहिँ उसले चाहिँ एउटा पिकनिक रिसोर्टमा पुग्दाखेरि चाहिँ उसलाई पनि त्यो एरिया देखेर, त्यो माहौल देखेर उसलाई पनि त्यसमा रम्न झुम्न मन लाग्यो होइन। त्यसैले गर्दाखेरि उसले चाहिँ त्यहाँ गएर चाहिँ खानाको विषयमा उसले एकदम राम्रोसँग सोधेको छ क्या। उसले चाहिँ सिधै सिधै हिसाबले यो फ्रीको हो होइन, यो खाना पाइन्छ कि नै भनेर उसले राम्रोसँग सोधेको छ। र त्यहाँको कुनै महिलाहरू कुनै पुरुषहरूले चाहिँ हुन्छ खाँदा हुन्छ भनेर चाहिँ उसलाई चाहिँ प्लेट दिएर चाहिँ एकछिन कमेडी गरेर होइन, रमाइलो गरेको छ उसले पनि। गरेर चाहिँ उसले चाहिँ अब खाना प्लेट लिएर चाहिँ उसले खाइराख्दाखेरि फेरि उसलाई चाहिँ भनौँ न अब कसैलाई पनि नौलो ठाउँको खाना चाहिँ अलिकति राम्रै लाग्छ होइन। त्यसले गर्दा उसले फेरि थपेर खाँदाखेरि चाहिँ एकजना त्यहाँ चाहिँ महान व्यक्ति भनौँ न, हामीले भन्न पर्दाखेरि चाहिँ महान व्यक्ति आएर चाहिँ उसले चाहिँ धेरै कुराहरू गरेका छन् होइन। जुन कि अब यो खाना चाहिँ अब उसलाई पैसा तिरायो भने म तिर्छु, नत्र भने उसले दिएन भने म पनि तिर्दैन भन्ने कुराहरू होइन, एकदम के लज्जात्मक। पर्यटकहरूलाई त अलिकति खुसी दिलाउनु होइन, एक छाक खाँदामा चाहिँ उसको के नै जान्थ्यो र के नै घट्थ्यो र होइन, त्यति सुद्धा उसले चाहिँ त्यहाँ कुरा गरेको छ होइन। र उसले पनि आफ्नो बारेमा चाहिँ धेरै कुराहरू राख्दा पनि उसले बुझेको छैन होइन। उसले चाहिँ भिडियो डिलिट गर, भिडियो गर, क्यामेरा तोडिदिन्छु, यो कुराहरू गरेको छ। ल त्यसो भए तँलाई पैसा चाहिएको रहेछ भने पैसा नै लैजा न त भनेर पैसा दिँदाखेरि उसले 100-200 दिँदा पछि अनि 100-200मा आउँछ भन्ने कुराहरू राख्दा अनि उसले चाहिँ 1000 निकाल्दाखेरि यति पैसा निकालेर हुन्छ, यो मेरो औँठी हेर, यो औँठी नै 150 रुपियाँको, 1.5 लाखको औँठी हो, 1,50,000को औँठी हो भनेर चाहिँ उसले भनेको छ होइन। एकदम सरमर्दो के पर्यटकलाई त्यो हिसाबको सन्देश हामीहरूले दियौँ भने भोलिको दिनमा पर्यटकहरू आउँदाखेरि चाहिँ त्यसरी चाहिँ सर्भाइभ गर्दैन क्या, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। यस्तै छ अब नेपालमा जति पनि पर्यटकहरू आउँछन् होइन, टुरिस्टहरू आउँछन्, जुन घुम्ने क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई राम्रोसँग सम्मान गरौँ होइन, किनकि भोलिको दिनमा उनीहरूले पनि गएर आफ्नो देशमा गएर यो कुराहरू सुनाउन् ताकि अरूहरू पनि आएर घुमौँ होइन, यो किसिमको वातावरण बनाउँ क्या हामीहरूले। मैले त यही भन्न चाहन्छु होइन। तपाईँहरूले के भन्नुहुन्छ यसको विषयमा लिएर चाहिँ धेरै कुराहरू अहिले मिडियामा चाहिँ चर्चामा आइरहेको छ होइन। अब हामी त अब परदेशी हो, अब मैले पनि अब यसरी नै भ्लगहरू बनाउने गर्दछु ठाउँ ठाउँमा गएर होइन, ठाउँ ठाउँमा जति हुन्छ गाउँ क्षेत्रहरूमा गएर बनाउने गर्दछु। अब मलाई पनि त्यस्तो नराम्रो बिहेभ गऱ्यो भने चाहिँ अब कति नराम्रो इफेक्ट पर्न जान्छ होइन, त्यस्तै नै त हो नि। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले जति पनि पर्यटकहरू आउँछ नि उहाँहरूलाई चाहिँ राम्रोसँग मान सम्मान गरिदिनु होला। यही भन्दै म चाहिँ तपाईँहरूलाई गाउँको विषयमा जे जस्तो हुन्छ त्यस्तै नै मैले देखाउने कोसिस गर्दछु। सकेसम्म यो क्षेत्रको चाहिँ गाउँहरूमा के कस्तो छ मैले त्यस्तै नै तपाईँहरूमा सो गर्न चाहन्छु। हामीले काम गर्न लागेको 1 घन्टाभन्दा बेसी भयो, तर आज गर्मीले साह्रो बनाएको छ, साह्रो गाह्रो बनाएको छ, पुरै पसिनाले रुझिएछ। यस्तो गर्मी भयो भने फेरि टाउको भत्तै दुख्छ क्या फेरि, किन भन्दाखेरि अब एक दुई दिनसम्म शीतल शीतल भइरहेको थियो, पानी परेकोले गर्दाखेरि चाहिँ अब घाममा एकैचोटि चाहिँ अब आउटडोर काम हो होइन, तपाईँलाई पनि थाहा होला आउटडोर काम कस्तो हुन्छ होइन। पुरै घाममा अब उभिएरै काम गर्नुपर्ने हो होइन, घाँस काट्ने हो, त्यसले गर्दाखेरि टाउको एकदम फास्टै दुखिहाल्छ। यस्तै छ है। यता साथी बसेको छन् भने साथी पनि पुरै पसिनाले लगाएर, सत्यनारायण भाइ पुरै पसिनाले रुझ्यो, पुरै पसिनाले रुझ्यो होइन। के गर्ने, आज घाम बढी नै छ, आजको दिन खटौँ, अब के गर्ने, अब भोलिदेखि कस्तो हुन्छ के हुन्छ होइन, आजको दिन चाहिँ खटौँ, अब के गर्ने त। यहाँ त मेसिन छ, मेसिन पनि ट्याक्कै तपाईँको 10-12 किलोदेखि माथि नै हुन्छ। अनि त्यही माथि यो तातिएर नि, तातिएर भन्नुपर्दाखेरि कुरै नगर्नुहोस्। यो पछाडिपट्टि त यो जुन हामीले यो बोक्ने भागतिर त सबै सर्लक्कै रुजेको हुन्छ है, पसिनाले चाहिँ एकदम खतमै हुन्छ हौ साथी। यो परदेशमा यस्तै छ, तपाईँहरूले कतिको मेसो पाउनु भएको छ होइन परदेशमा।
Air mau air cakap dengan baik. Eh, ni botol pecah lah.
ल पिचा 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 यिनी पिचा
Tukar sudah kita office mah cakap. Ha?
You cakap Birendra itu Birendra Birendra itu Birendra.
Kenapa punya? Besok pergi office.
Nah, tuka tuka tuka.
Tukar. Baru tukar.
ल ल ल पानी आयो बाबा, ल पानी पिउ पानी पिउ। पानी आयो है, फोन गरेको भर्खर, पानी लगाइदियो।
Puasa lah, puasa.
बसा टाढा
Apa tak ada puasa, puasa.
पोसा टाढा।
Iya mana ni?
यहाँ चाहिँ अब पोसा भनेको चाहिँ स्याप स्याप स्याप।
Sana sudah siap. Sewa. Ha? Sewa.
पोसा भनेको चाहिँ यहाँ मुस्लिम धर्महरूले चाहिँ अब जस्तै हाम्रोतिर के भन्छ त्यसलाई चाहिँ अब खाना नखानु भनौँ न, आज दिनभरि खाना नखाने त्यही उसले सोधिरहेको छ होइन, त्यही हो पोसा भनेको चाहिँ।
Oh, sudah.
अहिले भर्खर फोन गरेको, ल्याइदियो पानीहरू तेलहरू ल्याइदियो, अब चाहिँ एकछिनमा सुरु हुन्छ होइन। बाबा हाल नि त, हाल तेल सेल हाल, तेल सेल हाल। अब 5-10 मिनट बसौँ यार, यस्तो घाम छ, एकछिन आराम गरेर मात्रै जान्छ है। पानी आयो साथी, के गर्नु यो घाममा चाहिँ सबभन्दा ठुलो कुरो नै यो पानी हो। के गर्ने, पानी नपिकन नहुने होइन, पानी पिएर मात्रै हुन्छ काम सुरु। उता चेक गर्न गयो आज दुईजना चाहिँ मेन हामीलाई चाहिँ साइडमा काम लगाउने मान्डो चाहिँ आएको छैन होइन, यिनीहरू चाहिँ अरू साइडमा काम गर्ने हो, उसलाई आजको दिनलाई चाहिँ जिम्मा दिएको छ। त्यसले गर्दाखेरि भनेको फ्याट्ट फ्याट्ट मानेछ है, किन भन्दा अलिक पुरानो भएपछि अलिक भाउ खोज्छ कि, तपाईँलाई पनि थाहा होला, अलिक पुरानो भएपछि हामीहरूको यहाँ त्यति मान दिँदैन कि, त्यस्तो नै हो परदेशमा चाहिँ है। यिनीहरू चाहिँ आजको दिनको लागि भनेर दुईजना खुब घुमिरहेको छ, भनेको फ्याट्ट फ्याट्ट मानिरहेको छ है। ल बाबा मेरो पनि हालिदियो, मेरो पनि हालिदियो। अब यो तेल सेल हालेर अब एकछिनमा चाहिँ कामसाम सुरु गर्नुपर्ने हुन्छ, एकछिन आराम गरेर। अनि यस्तै छ है, हाइवेको छेउमा छौँ, पछाडि जुन देख्न सक्नुहुन्छ हाइवे छ होइन। यो हाइवेको चाहिँ अब वारी र पारी दुईतिर गएर काट्नुपर्ने हुन्छ होइन। साथीहरू तिनजना उता बाँडिएको छ भने हामी दुईजना यता छौँ। अब हामीले चाहिँ यो काटेर फेरि पारीपट्टि नै जानुपर्ने हुन्छ होइन, पारीपट्टि गाउँमा के कस्तो हुन्छ तपाईँहरूलाई फेरि म पारी गाउँमा लगेर देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ राखेँ। हस् त। ल साथी हो, यो गाउँ चाहिँ काटियो अहिले भर्खरै चाहिँ होइन, यो सानो गाउँ थियो। अहिले चाहिँ हामी जाँदैछौँ फेरि पल्तिरको गाउँमा चाहिँ। आज चाहिँ अलिक समस्यै छ है, किन भन्दा घाम बेसरी लागिरहेको छ होइन। घामले गर्दाखेरि चाहिँ अब के गर्ने, काम त गर्नु नै पर्यो होइन। घाम लाग्यो भनेर चाहिँ गर्नु नै भएन होइन। साथी अगाडि अगाडि जाँदैछन्, म पछि पछि पसिनाले चाहिँ लुछरुपै भइएको छ, लस्याङ फस्याङ गर्दै जाँदैछौँ। यो काटेर पल्लो गाउँ काटिसकेपछि अनि बल्ल हाम्रो कामहरू सकिन्छ। त्यही पनि साथीहरू अझै आइपुगेको छैनन् भन्ने कुराहरू सुन्नेछ। अब साथीहरू कता कता कसरी काट्दैछन् भन्ने कुरा टुङ्गो पनि लागेको छैन, फोन पनि लागेको छैन। यस्तै छ परदेशमा कुनै कतिखेर आफैले नै सबै कुराहरू चाहिँ बेहोरेर गर्नुपर्ने समस्या पनि हुँदो रहेछ हौ। आजै ठाउँ चाहिँ धेरै नै ठुलो भएर हो, ठाउँ चाहिँ धेरै नै ठुलो भएर हो कि, त्यसले गर्दा पनि अलिकति समस्या आएको हो। गर्मी छ हौ। मलेसियामा चाहिँ यस पानी नपर्ने हो भने साउदी कतार दुबईको गर्मी भने जस्तै यहाँ पनि 45 डिग्री गर्मी चाहिँ कहिले पनि कम हुन्थेन जस्तो लाग्छ है। यो पोजिसन देख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ है?
तपाईँहरूलाई मैले फेरि तलतिरको के हुन्छ कसो हुन्छ देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ हामी लागौँ, फेरि हाइवेको थोरै काट्नुपर्ने छ, त्यसपछि गइन्छ फेरि गाउँतिर। अहिले चाहिँ राखेँ ल, हस् त। चिक चिक आयो है। ए my friend,
Pikirlah. Money, money, money.
अयो too much money, Malaysia money. Ini ada mesin ah? Mesin. आज गर्मीले गर्दाखेरि लास्ट सताइरहेको छ होइन। आज गर्मी बेसरी नै छ है साथी, गर्मी आज पुरै पानी सकियो होइन। अब यहाँ चाहिँ सेललाई चाहिँ भर्नुपर्ने हुन्छ, यिनीहरूलाई जा भनेको कसैले बोसा भन्छ, कसैले खुन्दुक भन्छ होइन। गर्मी चाहिँ लास्ट छ गर्मी चाहिँ। अब यो चाहिँ अहिले भरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। खाना नखाँदै आज पानी सकियो साथी हो, खाना नखाँदै। यहाँ सबैजना आराम गर्दैछन्, मस्त मस्ती गर्दैछन्। त्यो बोस आहा अझ साइड साइड हेर्नको लागि त्यो बोस चाहिँ कारमा मस्त बसिरहेछ, सुन्दै सुनेको पनि छैन। यस्तै छ हौ, गर्मीले ब्याग बनायो हौ, गर्मीले मार्यो हौ साथी। साथीहरू आराम गर्दैछन्, भर्खरै काम सकियो होइन। ए धीरेन, यो जुत्ता कसको हो? पुरा स्पेनिस सोल्जर जस्तो बनेर चाहिँ जुत्ता लगाएर काम गर्ने हो क्या हो?
इंस्टाग्राम चलै छ ये कहिर लिएका छौ।
स्पेनिस सोल्जर थाहा छ? ए धीरेन, स्पेनिस सोल्जर थाहा छ? स्पेनिस सोल्जर थाहा छ? स्पेनिस सोल्जर जस्तो बनेर चाहिँ पुरा काम गर्ने हो क्या हो? ओ जोगेन्द्र, कहाँ हाल भयो?
ठिक बा।
ल महिनाको चाहिँ 60-70 हजार कमाउने मान्छे यो पोजिसन छ ल हेर। यो तरिकाले सुत्नु परेछ होइन।
घर छोरी छ हो।
चाहने हो भने होइन, त्यो एक महिनाको पैसाले जे पनि गर्न सकिन्छ नि होइन।
पैसाले के हुँदैन हो यता।
महिनाको 60-70 हजार कमाउने मान्छेको यो हाल छ है परदेशमा। यस्तै हो, यस्तै हो भनौँ है। जति पैसा कमाउने भए पनि जे भए पनि आफूले गर्ने मेहनत, आफ्नो तरिका सबै आफ्नै ठाउँमा हुन्छ है होइन। यी साथीभाइहरू यसरी बसेका छन्। तर यही हो कि आफ्नो नेपालमा चाहिँ आफ्नै इज्जत आफ्नै ठाउँमा हुन्छ होइन, आफ्नो संस्कार आफ्नै ठाउँमा हुन्छ होइन, मान सम्मान आफ्नै ठाउँमा हुन्छ। यही यसरी नै हामीले बुझौँ। तर त्यही हो, परदेशमा अब काम गर्न थालिसकेपछि जस्तो पनि तरिकाहरू हामीले चाहिँ भोग्नुपर्ने हुन्छ। यस्तै नै हो परदेशको जिन्दगी भनेको चाहिँ। सबैजना यसरी चाहिँ आराम गर्दैछन् है। यो चाहिँ हामी बस्ने दोकानको केडाई हो। यहाँ चाहिँ अब पसललाई चाहिँ केडाई भन्ने गर्दछ होइन। ठुलो चाहिँ यो चाहिँ के भन्छ अरे, होलसेल पसल हो है। यो चाहिँ होलसेल पसल हो होइन। यहाँ चाहिँ हरेक चिजहरू पाउँछ, रक्सी पनि पाउँछ। यहाँ चाहिँ रक्सी पनि मैले लिएर गएको देखेको छु। यहाँको इन्डियनहरूले चाहिँ खाने गर्दछन्। रक्सीहरू पनि मैले प्रायः जसो लिएर गएको देख्ने गरेको छु यहाँदेखि चाहिँ। चप्पल लगाउँ है। यो चाहिँ हाम्रो गाउँघरको जस्तो ठ्याक्कै गाउँघरै पाराको चाहिँ किराना पसल हो है। यस्तै छ परदेशको जिन्दगीहरू चाहिँ। साथीभाइहरू यसरी रमाइलो गर्दैछन्, यही हो। काम पनि सक्यो होइन। भर्खरै म चाहिँ यसो खानासाना खाएर चाहिँ यसो भिडियो बनाउन त भनेर यसो आएको। साथीहरू चाहिँ यता आराम गर्दैछन् भने मैले चाहिँ अब एन्डिङ गरौँ न त भनेर एन्डिङ गर्दैछु।
यस्तै छ अब परदेशमा चाहिँ अब दुःख सुख जे जस्तो भए पनि होइन, परिवार सम्झेर काम गर्नु नै पर्ने हुन्छ होइन। किनकि हामीले यहाँ दुःख गरेपछि पछि यो दुःखको फल चाहिँ अब राम्रै पाइन्छ भनौँ न, यसरी नै हामीले बुझ्नु पर्यो। र कुरा चाहिँ के रह्यो भन्दाखेरि जुन त्यो पोखरामा जुन उनलाई चाहिँ त्यसरी चाहिँ तिनी मानिसले चाहिँ व्यवहार गरे, त्यो चाहिँ एकदम नराम्रो व्यवहार हो होइन। हामीले सिधा सादा भन्नु पर्दाखेरि अब भनौँ न, अब अहिले पनि मैले चाहिँ यसरी नै अब भिडियोहरू बनाइरहेको छु। यहाँ आएर कसैले प्रबन्धित गर्यो र मलाई तल खसाल्ने होइन, मलाई उ गर्ने काम गर्यो जस्तो गर्यो भने होइन, किन भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नराम्रो फिलिङ गर्नुहुन्छ होइन। किनकि अब परदेश जस्तो ठाउँमा अब यसरी भ्लग गराउँदाखेरि चाहिँ अब तपाईँहरूको लागि भनेर चाहिँ धेरै कुराहरू देखाउने कोसिस गरिन्छ होइन। सकेसम्म आफूले सक्दो जान्दो चाहिँ हामीले चाहिँ देखाउने कोसिस गर्छौँ। यसैमा कसैले चाहिँ होचाहलो गर्छन् भने अब तपाईँहरूलाई पनि नराम्रो लाग्छ। त्यस्तै नै हो, तिनी परदेशीलाई पनि, तिनी विदेशीलाई पनि होइन, ती मानिसले चाहिँ त्यो व्यवहार गरेका छन् होइन, जुन कि एक प्लेट खानाको पैसा दिनुपर्ने भनेर चाहिँ उनले चाहिँ त्यसरी कुरा गरेका छन्। त्यो चाहिँ धेरै नै नराम्रो कुरा हो। अरू त सबै ठिकै नै छ होइन, परदेशमा जे जस्तो भए पनि होइन, अब घाम भए पनि जे भए पनि होइन, यो आज चाहिँ घामले चाहिँ लोथरुपै बनाएको छ होइन। जे जस्तो भए पनि सहेरै काम गर्नुपर्ने हुन्छ। अनि गाउँघरको विषयमा तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ आज हामीले चाहिँ यो गाउँ अनि यतापट्टिको यो तल्लो गाउँ अनि यता मासतिरपट्टिको चाहिँ यो ठुलो गाउँ, आज चाहिँ धेरै ठुलो धेरै ठुलो गाउँ थियो। यसरी चाहिँ हामीले मिलेर चाहिँ काट्यो। ठिकै हो, काम चाहिँ टाइममै सकियो होइन, गर्मी भए पनि टाइममै सकियो, तर गर्मीले चाहिँ एकदम सताएको थियो। र तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, यो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य पनि जानु होला, नयाँ च्यानल हो, तपाईँहरूको सपोर्टको एकदम आवश्यक छ। र आगामी दिनहरूमा तपाईँको लागि भनेर फेरि अरू पनि नयाँ नौलो चिजहरू लिएर अवश्य नै आउनेछु। यो भन्दै आजको भ्लग म यही बन्द गर्न चाहन्छु। अहिलेलाई चाहिँ बाई।